अनि यता पनि छ केरा, अनि यतातिर चाहिँ हाम्रो सागहरू, अनि त्यसपछि लसुनहरू, आलुहरू छरपष्ट रूपमा लाग्छ नि। तर त्यो नेपालबाट चाहिँ बाहिर निस्केर हेर न होइन, स्वर्ग जस्तै हो, स्वर्ग जस्तै हो नेपाल ठाउँ। तर के गर्नु, त्यो नेताहरूले चाहिँ नरक जस्तो बनाउन खोज्दैछ। हेलो नेपाली जनता, के छ त नि? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामैको साथमा अनि नयाँ भिडियो, नयाँ प्रस्तुतिको साथमा नयाँ ठाउँबाट तपाईँहरूलाई चाहिँ स्वागत गर्दैछु। अनि अहिले चाहिँ म गाउँको नि अलिकति भित्र छिरेर चाहिँ अनि यहाँ अहिले भिडियो बनाउँदैछु, किनभने चाहिँ अब नयाँ एउटै ठाउँ कति देखाउनु क्या तपाईँहरूलाई नि होइन। अनि त्यही भएर नयाँ ठाउँबाट चाहिँ तपाईँहरूलाई स्वागत गर्दैछु। अनि अहिले चाहिँ कति कुनामा आएर नि अनि यस्तो दृश्यको अगाडि छु होइन। यहाँ अगाडिपट्टि गाई भयो, अनि त्यसपछि अगाडिपट्टि गाई भयो। गाईहरू चाहिँ यतातिर फेरि गाईहरू यस्तै हुन्छ क्या, त्यो गोठहरू बनाएर यताउति गरेर राख्दैन फेरि यतातिर होइन। त्यो जर्सी गाईहरू हेऱ्यो भने चाहिँ त्यो रोडतिर आमामा होइन यत्तिकै हिँडेर हुन्छ क्या त्यो। अनि त्यसो अजिनो खाएर होला होइन, त्यो जर्सी गाईहरू पनि यत्रो यत्रो हुन्छ, कुकुर भयो त्यस्तै मोटो मोटो हुन्छ त्यही। अनि अहिले यतातिर हेर्छ भने चाहिँ अब रहन सहन यस्तैतिर छ, कोही काम गर्दैछ, कोही के गर्दैछ, गाईको मलहरू त्यही छ होइन। त्यसपछि अब यतातिर भयो गाउँहरू। अनि हामी यहाँ हेर्छौँ भने चाहिँ यहाँ यस्तो पाराको छ क्या, यहाँ यस्तो बवाल छ होइन। माछा हेर्नु क्या, माछा आउँछ क्या, यत्रो बडो माछा, माछै देखाएन है, माछै देखाएन। अघि चाहिँ माछा आएको थियो, अहिले चाहिँ आएन। अनि यहाँ यस्तै छ त्यो। अब यहाँ चाहिँ अब भुराहरू खेल्छ होइन, भुराहरू खेल्छ, तर भुराहरू खेले पनि खोइ त यहाँ यस्तो बारहरू लाउनु पर्ने क्या, यहाँ यस्तो बारहरू लगाइदिएको भए त होइन। अनि अब फेरि यहाँ झुकेर भुराहरू गयो भने त अनि फेरि बाँच्न मुस्किल हुन्छ नि त। त्यही पनि अब खै हेलचेक्र्याइँ गरेर मैले भने मान्दैन नि, मैले भने मान्दैन, के गर्नु त नि, मैले भने नमानेपछि त्यही हो। अनि यहाँ हेर्छ भने चाहिँ अब सबै यस्तै गाउँहरू यस्तै, यहाँ ठेला भयो, यता नि भयो होइन। अनि यहाँ नि यतातिर भयो, त्यो यतातिर सबै बिजनेस गर्छ, बिजनेस गर्छ क्या प्रायः जसो चाहिँ, सबै जसो बिजनेस हान्छ यतातिर चाहिँ होइन। त्यही हो। अनि कोही यस्तो खेती हान्छ, कोही खेती गर्छ, कोही के गर्छ। अनि यहाँ पनि एउटा ऊ भयो ल हेर्नु। त्यही हो साथीहरू, यहाँतिर सबैजना आफ्नो काम भन्छ क्या, आफ्नो काम भन्छ, थाहै छैन रहेछ क्या। सफलता आफै आउँदैन क्या केटा हो, सफलता आफै आउँदैन। सफलता आउने भनेको आफूले मिहिनेत गरेर आउने केटा हो यार, तिमीहरू यार तिमी बुझ्दैन यार। ल त त्यही हो, अहिले चाहिँ म रुममा आइसकेँ। अब नुहाइधुवाइ गरेर अनि चटर पटर गरेर चाहिँ हामी दोकान जानुपर्ने हुन्छ। दोकान गएर अनि सबै कुरा कामहरू सबै सघाउनु पर्ने हुन्छ। त्यसपछि हामी फेरि
ल त साथीहरू, मेरो पनि अनलाइन डेलिभरी चाहिँ यहाँ आइपुगिसक्यो होइन। अब चाहिँ आमामा ओपन गर्नुपर्ने हुनेछ। अनि अहिलेलाई चाहिँ जे होस् माइक मात्र आएको छ, अनि त्यही पछि चाहिँ अब स्ट्यान्ड चाहिँ आउनै बाँकी छ। अहिले चाहिँ यस्तो काम गर्दैछु। अनि डेलिभरीको भर्खरै फोन आएर अब हेर्नेछौँ होइन, भर्खरै कल गरेको थियो, आउँदैछ भनिरहेको थियो। अनि त्यसपछि आएपछि हामी सँगै डेलिभरी त्यो ओपन गरेर चट्ट लाएर के कस्तो हो सबै कुरा हेर्नुपर्छ है त, कस्तो रहेछ त टेस्ट सबै कुरा हेर्नु है त। ल त्यही हो, अहिले चाहिँ म यहाँ काम गर्दैछु। अनि
ल त आइसक्यो यार, आइसक्यो है, आइसक्यो आइसक्यो आइसक्यो। यसरी हुन्छ कि यस्तै आउँदैछ जे होस्।
ब्लूटूथ आया है सिर्फ, माइक आया, स्टैंड नहीं है। दो माइक।
स्ट्यान्ड किन नलिएर?
वीडियो बनाने वाला है।
भिडियो बनाने वाला है ना।
आउँदैछ अनि ओपन गर्दैछ, यहाँ यताउति गरिरहेछ। हाम्रो चाहिँ आइसक्यो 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 आइसक्यो।
वीडियो ना, वीडियो ना, चलो इसका पहले ओपन करते हैं।
यो टप्प लाएर आइसक्यो, अनबक्सिङ चाहिँ गरिसक्यो, फेरि पनि तपाईँहरूले देखाउन लागि गरिदिउँ न त भनेर चाहिँ अनि यसलाई चाहिँ हामी यहाँ टपक्क राखेर अब राख्छौँ होइन। अनि त्यसपछि अब बेलामा चाहिँ सुरुमा आयो हाम्रो चाहिँ अब यस्तो हुन्छ क्या है, यस्तो हुँदो रहेछ। अनि यो भयो चार्जर केबल भयो होइन। अनि त्यसपछि यो चाहिँ अब आइफोनको लागि चाहिँ भइहाल्यो। अनि त्यसपछि चाहिँ यो भयो हाम्रो एन्ड्रोइडको लागि चाहिँ यो चार्ज गर्ने त्यो उसमा पसाउनको लागि चाहिँ। अनि त्यसपछि चाहिँ यो भयो हाम्रो चाहिँ माइक, यो माइकलाई चाहिँ हामी टक्क लगाएर यस्तो गरेर यहाँ चट्ट लगाएर यस्तो गरेर hello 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 guys 1 2 3 यो माइकबाट यसरी फुकिन्छ होइन। त्यसपछि चाहिँ भयो यस्तो चार्ज यस्तो गरेर चाहिँ अब चार्ज गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यस्तो हुन्छ होइन। अनि त्यसपछि अब यिनीहरू चाहिँ हामी अहिले एकछिनपछि हामी चलाउँछौँ, अहिलेको लागि चाहिँ हामी बन्द गर्नेछौँ। त्यसपछि चाहिँ हामी नयाँ भिडियो नयाँ कन्टेन्टहरू सबै कुरा रमाइलो गर्दै हामी हेर्नुपर्छ। अहिलेको लागि चाहिँ यति नै हो त गाइज, ल बाई, ओके।
ल यो बटन अन गरेपछि चाहिँ अनि यहाँ कनेक्ट भइसक्यो होइन, कनेक्ट भइसक्यो। अनि कनेक्ट भइसकेपछि अब भोइस पनि छुट्याएर होला। अनि यसलाई माइकलाई चाहिँ चट्ट लगाएर यहाँ अडाइन्छ। अनि यो चट्ट लगाएर यस्तो अडाएर चाहिँ हेलो दर्शकवृन्द के छ त सबैजना सन्चै आराम हुनुहुन्छ होला। एउटा सेयर गरिदिउँ, एउटा लाइक गरिदिउँ, एउटा सब्सक्राइब हानिदिउँ होइन, त्यो एक 1K subscriber पुऱ्याइदिउँ भनेर चाहिँ अनि यसरी चाहिँ अब बोल्न सकिन्छ। अब चाहिँ यहाँबाट चट्ट लगाएर यस्तो गरेर अनि हेलो हेलो दाइ के छ, हेलो दाइ तपाईँ आउनुभएको कति वर्ष भयो, होटेल लाइनमा भविष्य के कस्तो छ तपाईँ?
ठिक छ, एकदम एकदम ठिक छ, एकदम।
अँ ठिक छ दाइले भनेपछि ठिक छ अरे है गाइज। ल त त्यो यसरी इन्टरभ्यू लिन सकिन्छ, यसरी बोल्न सकिन्छ। जस बाहिरको नोइसहरू धेरै आउँदैन, जो सस्तो मस्तो हो, सस्तो मस्तो भए पनि बबल काम गर्छ केटा हो होइन। अँ तपाईँहरूलाई चाहिन्छ भने चाहिँ भन्नु, म अनलाइन डेलिभरी हानिदिन्छु केटा हो होइन, home delivery, online home delivery हानिदिन्छु सस्तो मस्तोमा। ल त नि साथी अहिले चाहिँ यसलाई चाहिँ अनि त्यसपछि एउटा खाने भए चट्ट लाएर एउटा प्लेटमा, न यसमा नै सानो प्लेटमा हालिदिउँ, चट्ट लाएर अनि प्लेटमा हालिदिएपछि यति हो अमलेट। अनि हाम्रो रेडी भयो अमलेट। यति हो, अरू के गर्नु पर्यो र होइन? अरू केही दिनुपर्छ र? सँगै के हालिदिनुपर्छ पर्दैन, बस खतम भयो होइन। त्यही होला साथीहरू, अमलेट भइसक्यो, अमलेट भयो। हेलो साथीहरू, के छ त अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामको साथमा तपाईँहरूलाई चाहिँ यो माइकमा चाहिँ भोइस सुनाउँदैछु होइन। अनि अब यता छ केरा, अनि यता पनि छ केरा, अनि यतातिर चाहिँ हाम्रो सागहरू, अनि त्यसपछि लसुनहरू, आलुहरू छरपष्ट रूपमा लगाएर हामी रोपेका छौँ। अनि यो चाहिँ टप्प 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 टिपेर चाहिँ हामी खानुपर्ने हुन्छ। तर अहिले चाहिँ फलेको छैन होइन, त्यही भएर चाहिँ अनि यो भोइस माइकद्वारा चाहिँ तपाईँहरूलाई भोइस चाहिँ कस्तो आइरहेछ भनेर सुनाइरहेको छु। राम्रोसँग सुन्नु होला, इन्जोय लिनु होला। ल त साथीहरू, अहिले चाहिँ हामी रुममा आइसक्यो। अनि रुममा आएर पनि बसिरहेको। आजको दिनभरको अब दिनभरको कुराहरू यस्तै भयो। अनि भिडियोहरू छोटो छोटो भइरहेछ, भ्लगहरू छोटो छोटो भइरहेछ, सेम सेम कन्टेन्ट भइरहेछ होइन। बिस्तारै बिस्तारै अलिकति नयाँ नयाँ कन्टेन्टहरू ल्याउँछौँ, नयाँ नयाँ ठाउँमा जान्छौँ। अनि अहिले चाहिँ हामी सोमपुर मेला घुम्न जाने त्यो प्लान पनि छ। हामी एक दिन जान्छौँ अनि त्यहाँ चाहिँ भव्य मेला हुन्छ क्या, त्यहाँ हुन्छ नि कति कति मान्छे हुन्छ, एक महिनासम्म ननस्टप हुने मेलामा जाँदैछौँ। त्यहाँ हामी प्लान बनाउँदैछौँ, बिस्तारै जान्छौँ। अनि गयो भने हामी अवश्य तपाईँहरूलाई देखाउनेछौँ। त्यो हो साथीहरू। अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ हामी सुत्छौँ। अनि लास्टमा चाहिँ के कुरा भन्न चाहन्छु भन्दाखेरि अनि साथीहरू, केटा हो केटीहरू हो होइन, तिमीहरू चाहिँ अनि हुन्छ नि, पहिला मैले पनि भन्थेँ क्या, अब तिमीहरू अहिले पनि भन्छौ होइन, थाहा छ, थाहा छ मलाई। के भन्छ भन्दाखेरि अनि आम्मामा नेपालमा नजन्मेको भए हुन्थ्यो भन्ने कुराहरू गर्छौ नि तिमीहरू होइन, गर्छ, थाहा छ मलाई, थाहा छ, गर्छ त नि, मैले पनि गर्थ्यो। अनि त्यही त नि, तर त्यो नेपाल बाहिर, नेपालबाट चाहिँ बाहिर निस्केर हेर न होइन, त्यो बाहिरको मान्छेहरूले नेपालको कति तारिफ गर्छ भन्ने कुरा क्या, अनि थाहा हुन्छ क्या नेपाल चाहिँ स्वर्गै छ, नेपाल चाहिँ ठाउँ स्वर्ग जस्तै छ भन्ने हुन्छ क्या होइन। नेपाल ठाउँ स्वर्ग जस्तै हो, स्वर्ग जस्तै हो नेपाल ठाउँ। तर के गर्नु, त्यो नेताहरूले चाहिँ नरक जस्तो बनाउन खोज्दैछ, नरक जस्तो बनाउँदैछ। त्यही भएर पो त अनि टेन्सनको कुरा त त्यहाँनिर छ त नि। बाहिरतिर हेर्छ भने आमामामा नेपालको ठाउँलाई नि यस्तो तारिफ हान्छ क्या, यस्तो तारिफ हान्छ, तिमीहरू थाहै छैन तिमीहरूलाई, थाहै छैन तिमीहरूलाई। त्यही भएर नेपालमा जन्मिनु गर्व गर केटा हो, नेपालमा जन्मिनुमा नि खुसी हो। आमामा अन्त देशमा जन्मेको भनेर त्यो नगर केटा हो। त्यो अन्त देशमा अलिकति यस्तो यस्तो छ, तर हाम्रो देशमा चाहिँ नेताहरूले गर्दा लुटेर चाहिँ हो, नत्र त अनि हाम्रो देश त अनि स्वर्गभन्दा कम छैन हेर होइन। त्यही हो, अन्तिममा चाहिँ अलिकति देशभक्ति होइन भित्रबाट फिलाएर दिइरहेको हो।
भित्रबाट फिल आएर भनिरहेको हो होइन। जे मलाई लाग्यो, जे मलाई बुझ्यो, जे मेरो मनमा छ त्यही कुरा पोखिदिएको केटा हो। ल त अनि त्यही हो साथी हो। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी सुत्छौँ, त्यही हो। अब चाहिँ हामी नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। त्यहाँनिर हामी अब नयाँ हुनुहुन्छ भने चाहिँ एउटा सब्सक्राइब चाहिँ गरेर जानु होला होइन। तपाईँको एउटा सब्सक्राइबले I'm motivation मिल्छ, त्यही हो।
कडा आइदियो।
ल त है, अब चाहिँ हामी दाजुभाइ छौँ। त्यसपछि हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ। त्यसपछि भोलि बिहान अब अर्को भ्लगमा हामी हेर्नेछौँ है त। अर्को भ्लग कस्तो आउँछ त, कस्तो आउँछ त, अर्को भ्लग कस्तो खालको आउँछ त, के के आउँछ त अर्को भ्लग भनेर चाहिँ अनि हेर्ने मन छ भने चाहिँ सब्सक्राइब गरेर राखिदिनु, बेल आइकनलाई पनि त्यो बजाइदिनु। अनि त्यसपछि चाहिँ हामी सोनपुर मेला पनि जान्छौँ। अनि त्यो मेलालाई हेर्नु मन छ भने पनि सब्सक्राइब गरेर राखिदिनु होला है त। ल त साथी हो, okay.
Bye, good night, take care.